हर्क साम्पाङलाई गाली गर्दै गरेका पात्रहरूलाई कम्तीमा हर्क साम्पाङ जतिको चाहिँ भनिदिनुहोस्, तपाईँहरू पनि
भनिदिनुहोस्।
त्यतिको चाहिँ भनिदिनुहोस्।
हर्क साम्पाङ जति
राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् होइन कि हर्क साम्पाङले जस्तै गरी देश दौडामा काम गर्ने सचेतना चाहिँ फैलाउनुहोस्।
फैलाउनुहोस्।
उनले गाली गरे उनी सुध्रिनुपर्छ, उनी छिटो बोल्छन्, क्षुद्र बोल्छन्, बोल्न बन्द गर्नुपर्छ। न्याय चिज सबैलाई समान सम्झिनुपर्छ, सबैलाई बराबर हैसियतमा राखेर बोल्नुपर्छ, कसैलाई नि गाली गर्नुहुन्न। तपाईँ म र ऊ होइन, सबैलाई काटे रगत रातो आउँछ, त्यस कारणले सबैलाई समान देख्नुपर्छ।
पर्छ।
फरक विभेद र विवादित तर्क पनि गर्नु हुँदैन। तर त्यति भए नि गर्न त गरे नि त,
गरे।
त्यति गर्दै पनि त गरे नि त, अरूले नि त्यो गर्नु पर्यो कि।
पर्यो।
अरूले विरोध गर्ने मात्रै गर्ने, बाँकी तपाईँले अघि भने जस्तो शिलालेखमा एक रुपियाँ पनि रहन्छ, नामै रहन्छ, तर उनी विरोध गर्न त छोड्दा रहन्छन्।
छोड्दैन भन्ने आएको छ।
त्यो चाहिँ होइन कि त्यहाँ 1000 हाल, त्यस कारणले ए मैले 1000 हालेको छ हिसाब चाहियो भन,
चाहियो।
अरू परेन,
मैले जस्तो हजार हाल्ने यहाँनिर सयौँजना छन्।
डुबे होलान्, लाखौँ रुपियाँ डुबे होला भनेर भन्न पाइयो नि।
डुब्यो होला, पाइयो।
त्यो पछि त आफू नहाल्ने अर्काले हाले विषयमा नि हाल्यो कि हालेन कपोकल्पित कुरा गर्न पाइन्छ।
तर त्यत्रो गरेर पैसा उठाएर काम गर्दाखेरि पनि अब यहाँले पनि भन्नुभयो यस्तो बाधा अवरोध यस्तो विरोधहरू मैले पनि धेरै खेपेर भन्नुभयो। अब यस्तो गरेर यस्तो दुःख गरेर काम गर्दा 1 रुपियाँ 2 रुपियाँ मागेर आफ्नो लागि होइन जनताको लागि एउटा भिख मागेको जस्तो तरिकाले चाहिँ जनतालाई सेवा सुविधा दिउँ भन्दै गर्दाखेरि पनि यत्रो विरोध। अब गरेको काम पनि त्यहाँनिर गरेर हुन्छ, त्यस्तो ठाउँमा गरेर हुन्छ, त्यसलाई गरेको भन्ने भनेर आवाज उठिरहेको छ कि हजुर।
मैले तपाईँको सामाजिक सञ्जालबाट मैले गर्दै गरेको कामको एउटा कुनै संस्थालाई जोडेर कोडै गरेर बोलेँ है त, अहिले यो समाजसँग पुग्नु पनि पर्छ।
पर्छ।
नेपाल रेडक्रस सोसाइटीको एउटा शाखा उपशाखाको भवन बनाएको, ढलान गरेर सम्पूर्ण सकिएपछि म घर गएँ। म के हामी गयौँ नि त, त्यहाँ त टिम हुन्छ नि त, हामी घर गयौँ।
हजुर हजुर, टिम हुन्छ।
राति कसले आएर त्यो बिम भत्काइदिएछ।
ए राति नै
अब आजै हालेको पिलर ढलानको पिलर भत्काइदिएपछि के हुन्छ? ढलान दबेन।
दबिगयो नि त्यो।
जग लिएर गएर दुईवटा गाडीका चाहिँ त्यो ठुलो बसको जग लिएर गएर जगले उठाएर चाहिँ उठायौँ, तैपनि यस्तो भइहालेछ पिलर। अब न पुरै भत्काउनु पनि त मिल्दैन त्यो, त्यसलाई त अरू उपाय के छ, त्यो उठाउने र बाँकी सिमेन्ट दलेर चाहिँ पुर्ने मात्रै हो।
मिलेन।
त्यो पनि खेपेका छौँ हामीले। अर्को सार्वजनिक सम्पत्तिको भवन बनाउँदै गर्दा जसले पैसा हालेन, हामीले उधारो लिएर आएर सामान हालेर चाहिँ भवन बनायौँ, हामीले उनीहरूको पैसा त फिर्ता गर्नु छ, पैसा फिर्ता गर्न नसकेर हामी भागेर हिँड्यौँ, तर अपमान खान छोडेनौँ।
गर्नु छ, छोडेनौँ। अनि
अपमान खानु पर्यो के त्यसको कारणले।
पर्यो। अनि
समाजमा काम गरेर जसभन्दा अबजस बढी पाइन्छ, सामाजिक सचेतनाको कमी हो या त हाम्रो हिजोको दूरदर्शी दिमागहरू परिवर्तनशील समाजमा जोडिन नसकेको हो।
यस्तै नै भने हो, यस्तै नै हर्क साम्पाङलाई पनि तपाईँले भने जस्तै उहाँले चाहिँ रातारात बसेर चाहिँ त्यहाँ उहाँ मात्रै नभएर उहाँसँगका टिमहरू रातारात बसेर जङ्गलमा बसेर खाइ नखाइकन भिर पाखामा गर्दै पानी घाम पानी नभनिकन पानी ल्याउनु भयो, वर्ल्ड रेकर्डमा नाम पनि राख्नुभयो।
हजुर, काम गरौँ। हजुर हजुर,
अब फेरि त्यही पाइप काटिदिने, त्यही पाइप जलाइदिने होइन। यस्ता व्यक्ति अघि तपाईँले भन्नुभयो कस्ता मान्छेको चाहिँ यस्तो दिमागमा आउँछ कि हजुर, ताकि उसले सहयोग पनि गर्दैन, त्यहाँनिर एक दिन पसिना पनि बगाउँदैन, एक रुपियाँ पनि खर्च गर्दैन।
सुन्नु न,
अब अरूले गरेको दुःखमा त्यो पनि आफ्नो घरको लागि होइन, आफ्नो जनताको आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, सारा जनताको लागि यसरी काम गर्दै गर्दाखेरि यस्तो गर्ने मान्छेहरूको दिमाग चाहिँ कसरी आउँछ, कस्तो व्यक्तिले चाहिँ यस्तो गर्छ जस्तो लाग्छ?
एउटा त्यो जन्मजातै अरूलाई दुःख दिने नियतले जन्मिएको पात्र भन्नुपर्छ त्यसलाई।
ए दुःख दिने नियतले, नियतै त्यस्तो।
त्यो जन्मिँदैखेरि के नत्र के थियो, एउटा सार्वजनिक सम्पत्ति, एउटा भोलि त्यो ठाउँमा तपाईँ सधैँ बस्नुहुन्न, म सधैँ बस्दिनँ, कोही पनि बस्दैन नि त्यहाँ।
होइन, जो कोहीलाई काम लाग्छ त्यो त बस्दैन,
तपाईँले बनाएको संस्थामा तपाईँ हुनुहुन्न, मैले बनाएको संस्थामा म हुन्न, हामी कोही पनि त्यहाँ बनाएर अथवा त्यहाँ एक दुई चरण बसेपछि त हिँड्ने नै हो, छोड्ने नै हो नि।
हिँड्ने हो। हो।
तर त्यो चिज भत्काउन जानु भनेको के हो त भन्दा उसँग चेतना कस्तो थियो भने अरूको राम्रो देख्न नसक्ने, अरूलाई कुभलो मात्रै सोच्ने चाहिँ स्वभाव थियो, चरित्र थियो र उसको संस्कार थियो कि, त्यसरी बुझ्छु म चाहिँ। अन्यथा हर्क साम्पाङले लिएर आएको पानी हर्क साम्पाङले कति गाग्री खायो होलान्, पानी त त्यो जनतालाई हो, त्यो पाइप काट्नेलाई नि त्यही पानी होला
त्यही त। जनतालाई हो। खा त त्यही पानी खाएको होला सायद।
सायद, तर के गर्यो भने पाइप काटिदियो।
काटिदियो,
त्यही पानीका भरा ऊ मजासँग आनन्द लियो, तर गएर पाइप जलाइदियो।
जलाइदियो।
कसैले पढाएर पठाएको थियो, उसले प्रयोग गर्यो, पछि फर्केर आउँदाखेरि त धारा पानी नै छैन।
ए भनेपछि यस्ता व्यक्तिहरू सुचालित हुन्छन्, परिचालित, त्यो भन्न खोज्नुभएको।
त्यो त ढुक्क हुनुहोस्, सुन्नुहोस् तपाईँ, त्यो त ढुक्क हुनुहोस्।
अँ
हामीसँग जोडिएर बसेका भाइहरू दिनभरि हामीसँग हुन्थे, अर्कासँग गएर कुरा गरेर आएपछि हामीसँगै विवाद गर्न आउँथे।
अँ अँ अँ
उनीहरूलाई फेरि भोलि बिहान छ नि फुर्सदमा राम्रोसँग कन्भिन्स गरेपछि हिजो फलानाले भने भनिदिन्थे, भन्थे।
ए त्यही व्यक्तिहरू, ए त्यस्तो।
उसले भन्यो मैले त गरिदिएँ दाइ, मैले अलिकति खाएको थिएँ भन्थ्यो।
अँ सरकारको 100 दिनको कार्यसूची पुरा भएर हिजो मात्रै प्रेस सम्मेलन पनि गरिसक्नु भएको अवस्था छ, उहाँले सार्वजनिक पनि गरिसक्नु भएको अवस्था छ।
हजुर हजुर हजुर।
सरकारको 100 दिनको कार्यसूचीलाई यहाँले कसरी हेर्नुभयो र उहाँले भनेअनुसार, सरकारले भनेअनुसार र गरे भनाइ र गराइमा फरक के छ? मैले यहाँदेखि सुरु गरेँ हजुर।
सबैभन्दा पहिला त यो पर्ख र हेर भन्दै हामी 100 दिन कटाउन जसरी बसेका थियौँ, त्यो सुरुवात चाहिँ जहाँबाट सकारात्मक हुँदै केही अगाडि बढेका कुराहरू त छँदैछन्।
अँ अँ
त्यसमा पनि जुन 100 दिनका 100 काम, त्यसका सूचना र चाहिँ गरेका कार्यविधिहरूलाई चाहिँ सार्वजनिक गर्दै गर्दा पक्कै पनि मान्छेका इच्छा आकाङ्क्षा र चाहिँ जो अभिलाषा त थुप्रै हुन्छन्, तर पनि यसलाई सकारात्मक ढङ्गले हेर्न सकिने अवस्थाहरू यस कारणले छ जो विधिको शासन कानुनी राजका लागि सक्रियताका साथ अगाडि बढेका अहिलेका सरकारका जिम्मेवार पर्सनहरू यसमा तल्लीन भएर लागेको पाएँ मैले।
अँ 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 पाउनुभयो। अब त्यो हिजो 100 दिनको कार्यसूची उहाँले सार्वजनिक गर्नुभयो होइन, कामहरू धेरै कामहरू उहाँले गर्दै गरेको कामहरूको गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
के केमा चाहिँ यहाँलाई चित्त बुझ्यो?
सबैभन्दा पहिला त हेर्नुहोस्, मैले अघिल्लो पटक 3 वर्षमा लाइसेन्स पाएको थिएँ, यसपटकको लाइसेन्स 15 दिनमा पाएँ।
अँ 15 दिनमा पाउनुभयो।
एउटा सबैभन्दा राम्रो त त्यही नै भइगयो।
अँ
अर्को दोस्रो जो देश र जनतालाई न्याय हुने 25वटा मन्त्रालय 22वटाबाट 17-18वटामा आए, ती स्वत 5वटा मन्त्रालयका खर्च कटौती भयो।
अँ
अर्को त्यसै गरी जो नातावाद, कृपावाद र चाहिँ बिचौलिया राजको अन्त्य गर्नको लागि 35वटा सङ्घ संस्था खारेजी र 25वटा सङ्घ संस्था चाहिँ एकीकरण र मर्ज गरिएको पाएँ।
एकीकरण। अँ
त्यसबाट पनि अर्को अर्थतन्त्रमा चाहिँ राम्रो बाटो अँगालेको पाएँ।
अँ
सँगसँगै अब बन्दै गरेका, हुँदै गरेका र गर्दै गरेका योजनाहरू पक्कै पनि देश र जनतालाई सुहाउँदो छन्। यी 3-4वटा कुरालाई चाहिँ मैले अलि नजिकबाट निहालेँ।
नजिकबाट ल्याउनु भएको अवस्था छ।
हजुर
अब सुदन गुरुङ यति बेला पूर्वको क्षेत्र प्रदेश नम्बर 1 मा जानुभएको अवस्था छ। रातारात पुग्नुभयो, त्यहाँनिर गएर चाहिँ त्यहाँका व्यक्तिहरूसँग भेटघाट, त्यहाँका व्यक्तिहरूका गुनासोहरू पनि लिनुभएको छ।
हजुर।
त्यहाँका व्यक्तिहरूका उजुरीहरू दिँदाखेरि हामीसँग प्रमाण छ, हामीले उजुरी दिन्छौँ दिने भन्दाखेरि पनि तपाईँले उजुरी दिनु पर्दैन, कतिपय कामहरू उजुरी बिना पनि हुन्छ। पहिला उजुरी दिएर पनि हामीले 6 महिना 7 महिना पर्खिँदा पनि काम भएको छैन। अहिले के छ ल्याउनुहोस् न काम, हामी काम गर्न आएको, तपाईँले उजुरी पर्दैन, के छ इभिडेन्स ल्याउनु, त्यो हामी तत्काल हामी काम गर्छौँ भनिराख्नु भएको अवस्था। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
सबैभन्दा पहिला त अहिलेका युवा नेतृत्व, त्यसमा पनि सुदन गुरुङको रफ्तार, जो खबरै नगरी जानकारी बेगर सुटुक्क त्यो पनि एउटा ब्याग बोकेर आफै जिल्ला भ्रमण, यो त प्रदेश भ्रमण हो कि, काठमाडौँबाट विराटनगर 1 नम्बर प्रदेश पुग्नु भएछ।
प्रदेश भ्रमण पुग्नु भएको।
त्यसमा पनि जानकारी बेगर भनेर केही टिका टिप्पणी र चाहिँ केही सामाजिक सञ्जालमा आए। पक्कै पनि एयरपोर्टमा उपस्थिति हुँदाखेरि जनपद सशस्त्र र त्यहाँ सबै उपस्थिति भएको कारणले त्यति फरक ढङ्गले प्रस्तुत भए जस्तो होइन, सल्लाह हो हल्ला चाहिँ होइन भने जस्तो लाग्यो। सल्लाहले गएको हो, हल्लाले गएको होइन भन्ने कुरा लाग्यो। जो जनताका माग सम्बोधन गर्नको लागि हामीलाई उजुरी दिइरहनु पर्दैन, तर वास्तविकता चाहिँ चाहियो भन्ने कुरा चाहिँ उहाँको भनाइलाई चाहिँ म स्वागत गर्छु।
चाहियो।
यस कारणले कि वर्षौँदेखि उजुरी परेर थन्किएका मुद्दाहरू अहिले उजुरी बेगरै कार्यान्वयनमा आउँदैछन् भने अब उजुरी किन जरुर छ त?
यदि कुनै त्यस्ता गुमराहमा बसेका मुद्दा छन् भने आउनुहोस्, सिधै भन्नुहोस्, म कारवाही गर्छु भन्नु, त्यो चाहिँ साँच्चै नै अब विधिको शासनतिर जान लागेको भन्ने बुझ्न सकिन्छ।
त्यो भन्न बुझ्न सकिन्छ।
हजुर
अब त्यति गर्दै गर्दाखेरि विभिन्न ठाउँहरूमा चेकअप हुँदै गर्दाखेरि जाँदै गर्दाखेरि हिजो एउटा विराटनगरको हुनसक्छ एउटा भिडियो भाइरल भयो। त्यहाँनिर चेक गर्दै गर्दाखेरि एकजना व्यक्ति भाग्नु भएछ।
हजुर हजुर
भाग्दै गर्दाखेरि पुलिसले चेक गर्दै गर्दाखेरि उहाँलाई भन्नुभएको थियो, तपाईँ किन भाग्नुभयो, के को लागि भाग्नुभयो, रोक्दै गर्दाखेरि भन्दै गर्दाखेरि म बब्लु हो, बब्लु भन्नुभएको थियो। र त्यहाँ पुलिस प्रशासनले भन्नुभयो, तपाईँ बब्लु होस् कि अरे बब्लु होस् कि डब्लु होस् मलाई के मतलब भनेर उ गरिराख्नु भएको थियो। अब उहाँले चाहिँ पुलिसले पनि भन्नुभयो तपाईँले बब्लु भनेर तपाईँले के भनेर चिनाउन खोजेको भनिराख्नु भएको थियो। त्यो चाहिँ के रहेछ, यहाँले कसरी बुझ्नुभयो? उहाँले चाहिँ त्यति बेला पहिला पहिला म फल्ना भनेर नाम लिइसकेपछि पुलिस प्रशासनले जस्तै चेक कसो न चेक नहुने हो कि वा के हो कि के भनेर चाहिँ उहाँले चिनाउन खोजेको हो कि, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर। सबैभन्दा पहिला हिजो नातावाद र कृपावादमा चाहिँ चाकडीवाद चल्थ्यो, त्यो बेला प्रहरीहरू बाध्य भएर ब्याक हट्नु पर्थ्यो।
पर्थ्यो।
अहिले त्यो अवस्था छैन। त्यस कारणले कसैले मलाई बब्लु भए के भयो, डब्लु भए के भयो, म त कानुनी दायराभित्र रहेर कारवाही गर्ने पात्र हुँ भनेर पुलिसले प्रमाणित गरिदिन खोजेको कुरो एउटा पाइन्छ। अर्को चाहिँ के हो भने अब कसैले पनि कानुनभन्दा माथि म छु भनेर बुझ्यो भने त्यो चाहिँ कुनै पनि बेला दुर्घटना हुनसक्छ भनेर पनि यो चाहिँ सन्देश हो जस्तो मलाई लाग्छ।
भनेपछि हिजोको जस्तो म फल्ना मान्छे फल्ना नामले अहिले अब छोडिनेवाला छैन।
एउटा प्रहरीले अहिले गर्दै गरेको जुन निष्पक्ष तरिकाले कारबाहीका कुरा छ नि, केही कुराहरू आउँछ। अहिले हामीलाई एकदम ट्राफिकले हेप्यो, प्रहरीले हेप्यो भनेर भनिया आउँछ नि, त्यो हेप्यो भनेर भन्दै गर्ने र हामीमाथि चाहिँ एकदम अत्याचार भयो भनेर भन्दै गर्नेहरूसँग चाहिँ मलाई के लाग्छ भने ती कुनै न कुनै पार्टीबाट परिचालित पात्रहरू त्यो कुरो गरिरहेछन् जस्तो लाग्छ। यस कारणले कि आज बिहानको कुरा हामीले चाहिँ त्यो केही सामानहरू खरिद गर्नु थियो, अब त्यो बाटा नरोके ऊ पर गएर रोक्नुपर्छ, अब त्यहाँ बाटा रोके आएर व्हिल लगाइहाल्छ भनेपछि एकजना ओर्लेर सामान किन्न गयौँ, हामीले ट्राफिकलाई गएर अर्कोले गएर के भन्यौँ भने हामीले यहाँबाट यस्तो यस्तो सामान लानुपर्ने, 2 मिनट हामीलाई टाइम दिनु पर्यो, हुन्छ लिएर जानुहोस् भन्यो।
पर्छ। गयौँ।
खोइ त्यसले त अत्याचार गरेन त हामीलाई त।
गरेन त, गरेन त।
हामीले चाहिँ समन्वयकारी भूमिका निर्वाह गरे भएर हामीले न्याय पाएको हो कि उहाँहरूले चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्न नसकेको भएर चाहिँ नि अन्याय गर्यो कि, अन्यथा ट्राफिकले पनि छोडिदियो, पुलिसले पनि छोडिदियो हामीलाई।
गर्यो कि छोडिदियो, थिएन।
हुन त केही थिएन, हामीले पनि हाम्रो स्वार्थको लागि केही थिएन, ऊ तपाईँहरूले आँखा अगाडि देख्नुभयो नि एउटा सामान त, त्यो चिजहरू बाटामा उठाउनु पर्ने थियो कि।
उठाउनु पर्ने थियो।
त्यस कारणले त्यस्ता चिजहरू हरेक ठाउँमा सबैले सबैलाई सम्मान गर्न नै सक्दैन, सबैले सबैलाई अपमान गर्यो भनेर भन्न पनि सकिँदैन। जहाँसम्म लाग्छ कसैले दादागिरी देखाउँदैमा या त गुन्डागर्दी शैलीमा म है फलानु चिन्या छस् मलाई भन्दै गर्दाखेरि चाहिँ अब प्रहरी प्रशासनले मान्छ जस्तो मलाई लाग्दैन। किनकि प्रहरीले हिजो जुन पाउनुपर्ने अन्याय र त्यसको सजाय र भागीदार भइसक्यो।
भइसक्यो।
अब विधिको शासन कानुनी राजभित्र जे पर्छ पचाउनको लागि लड्ने भन्दा अर्को विकल्प हुन्छ जस्तो लाग्दैन। त्यस कारणले प्रहरी निष्पक्ष हुन्छ।
त्यही भयो, निष्पक्ष हुन्छ। भनेपछि कानुनी विधि र विधानअनुसार चाहिँ काम गर्यो भनेदेखि कसैले कोहीसँग डराउनु पर्दैन, कोहीसँग झुक्नु पर्दैन,
त्यो ठ्याक्कै त्यो चाहिँ अहिलेको अवस्था कसरी आयो भने जो काम गर्दैछ उसलाई हरेक ठाउँमा छुट छ, जसले गलत गर्दैछ त्यहाँ हरेक ठाउँमा चाहिँ बन्देज छ।
छुट्छ।
यसको मतलब के हो त भन्दा कानुन मर्यादाभित्र कानुनी दायरामा रहेर काम गर्ने हो भने पक्कै पनि विधिको शासन कानुनी राज कसैलाई पनि अन्याय हुँदैन भन्ने मलाई लाग्छ।
अब हर्क साम्पाङ दार्चुला गएर आउनुभयो, काम गरिराख्नु भएको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजो शनिबारको दिन उहाँ इटहरीमा त्यहाँनिर श्रम गर्दै गरेको देखियो।
हजुर,
अब प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा पूर्वदेखि पश्चिमसम्म हर्क साम्पाङको टिमले लगभग लगभग शनिबार श्रमदानको काम गरिराखेको अवस्था छ र त्यहाँनिर चाहिँ काम गरेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले काम गरिराखेको देख्दाखेरि उहाँले भन्नुभएको थियो, होइन उहाँले होइन, त्यहाँनिर सामाजिक सञ्जालमा आएको थियो। अब हर्क साम्पाङको सिक्यो, श्रम संस्कृति पार्टीले पनि सिक्दैछ अरे, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिक्दैछ है भनिराख्नु भएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा यस्तो हो, म 2058 सालदेखि सामाजिक क्षेत्रमा लागेको, 2062देखि म पदमा छु।
अँ अँ अँ
कुनै न कुनै संस्थाको पदमा बसेर मैले सामाजिक काम गर्दै गर्दाखेरि यो सामाजिक अभियन्ताको भूमिकाभित्र श्रमदानदेखि जुन शनिबारको कार्यक्रम भनियो नि आजको, त्यस्ता कार्यक्रमहरू गरिरहेछौँ।
अँ गरिरहेको
जस्तो हामीले हिजो वृक्षारोपण गऱ्यौँ, अस्ति बाँदरलाई चारो खुवायौँ, आज ज्येष्ठ नागरिकलाई चाहिँ फलफुल हस्तान्तरण गऱ्यौँ।
पायौँ,
त्यस्तै हामीले हरेक दिन टाइम मिलाएर, हरेक हप्ता टाइम मिलाएर सामाजिक कामहरू गरिरहेको हुन्छौँ।
गरिरहेको
त्यो अहिले हर्क साम्पाङ जन्मिसकेपछि र उहाँको श्रम संस्कृति पार्टी आएपछि गरेको होइन, तर निरन्तरता दिँदै जाने क्रममा मल्ल र चाहिँ लिच्छवी कालमा श्रमबाट देश बन्थ्यो अरे कि बिचमा हरायो, किनकि यहाँ अहिले विधि हराएको अवस्था थियो, विधान कुल्चिएको अवस्था थियो।
बन्थ्यो, अवस्था थियो,
यहाँ नातावाद, कृपावाद र भ्रष्टाचारले चाहिँ ठेकदारलाई दिएको बानामा ठेकदारबाट कमिसन खाने समय आएको थियो। त्यस कारणले श्रमका कुरा ओझेलमा पर्दै थिए। अन्यथा हाम्रो विधानमा, नेपाल सरकारले बनाइदिएको कानुनमा हरेक स्थानीय तहले कुनै पनि ठाउँबाट बजेट लिन्छ भने श्रम दानको भाग बन्डा नलगाइकन बजेट विनियोजन हुँदैन।
हुँदैन,
त्यो हिजोकै नीति हो।
नीति हो।
अहिले श्रम संस्कृति पार्टी जन्मिएर या त हर्क साम्पाङ जन्मिएर चाहिँ होइन है, उहाँ आइसकेपछि बन्यो भन्ने कुरो कसैले भन्यो भने त्यो चाहिँ वास्तवमा होइन। यस कारणले म क्लियर गर्दैछु नि त,
तर यो देशको श्रमको श्रम पिता त हर्क साम्पाङ हो नि, होइन र?
म यसलाई क्लियर गर्दैछु। म त्यो तपाईँले मान्न सक्नुहोला अथवा तपाईँले भन्दै गरेको कुनै सामाजिक सञ्जालमा भनेकोले मान्ला, तर म त मान्दिनँ नि।
होइन, सबैले त्यो भन्छन् श्रम पिता, ए तपाईँ मान्नुहुन्न?
म यस कारणले मान्दिनँ, मैले योभन्दा 20औं वर्ष अगाडि, 10 वर्ष होइन, 20औं वर्ष अगाडि 10% श्रमदान नगरिकन काम गर्न पाइँदैन भन्ने कुरोमा सम्झौता गरेको छु, सही गरेको छु र काम गरेको छु। अनि कसरी मैले उहाँलाई मान्छु? श्रमदान बेगर काम गर्न पाइँदैन के, राज्यको बजेटै चलाउन पाइँदैन।
जुनै पनि बजेट आएको बेलामा आएकोमा 30% 10% 30% हो त्यो भन्ने चाहिँ ठाउँ हेरेर त्यहाँ बजेट हेरेर यति पर्सेन्ट चाहिँ श्रम गर्नु अरे।
10% बस गर्नुपर्छ। अब त्यो गर्नु पर्दैन, कसरी मिलाए, बिचौलिया कहाँ पस्यो, त्यहाँ भ्रष्टाचार कहाँ भयो, त्यतातिर नखोज्नुहोस्। कानुनले दिएको अधिकार प्रयोग गर्नलाई र न्यायोचित निर्णय गर्नको लागि 10% श्रमदान गर्नुपर्छ। त्यो श्रमदान गर्ने सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने पात्र म पनि हुँ।
उसो भएदेखि तपाईँले नि हर्क साम्पाङको विरोध गर्नुभएको हो कि हर्क साम्पाङ केही हो होइन भन्न खोज्नुभयो, के भन्न खोज्नुभएको तपाईँले?
होइन होइन, हर्क साम्पाङ केही होइन कहाँ भनेको छु मैले? उहाँ जन्मेपछि मात्रै यो चाहिँ आयो भन्ने कुरो चाहिँ होइन भने मैले। यो पहिलादेखि थियो, उहाँले कार्यान्वयनको लागि यसरी जानुपर्छ भनेर चाहिँ एउटा सिस्टम बसाल्न खोज्नुभयो भने मैले। उहाँको विरोध होइन मेरो, उहाँलाई किन विरोध गर्नु? एउटा वैकल्पिक शक्तिमा उदाउनु पर्छ भने पात्र उदाएको मान्छेलाई म किन विरोध गर्छु? हिजो काङ्ग्रेस एमाले माओवादीको विरुद्ध वैकल्पिक शक्ति चाहिन्छ भन्दा रासपा आयो, रासपाको वैकल्पिक शक्ति चाहिँदैन?
चाहियो चाहियो।
खबरदार गर्ने त चाहियो त। त्यसको लागि हर्क साम्पाङ चाहिँ बलियो बनुन् कि रासपालाई खबरदार गर्न सक्ने हैसियतको बनुन् भन्ने मान्छे विरोध गर्छु? किन विरोध गर्ने? विरोध गर्नुपर्ने कारण के छ? किनकि म हर्क साम्पाङ होइन, हर्क साम्पाङसँग प्रतिस्पर्धा नै गर्दै छैन, अनि विरोध किन गर्नु? म अरूलाई विरोध गरेर सामाजिक सञ्जालमा मैले जस लिनु छैन। जनतालाई न्याय दिने कुरामा कसैलाई पनि फेरि सम्मान गर्ने नाममा हात जोडेर हात धोएर लाग्नु पनि छैन।
छैन।
गलत भयो भने सबैका विरोध गर्नुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले भनेको एकदम प्रष्ट कुरा चाहिँ के हो भने हर्क साम्पाङ नआउँदा पनि श्रमदानका कुराहरू थिए, कार्यान्वयन हुन्थे, त्यो बेला विज्ञापनमा आउँदैन थियो।
थिए, हुन्थे।
अहिले विज्ञापनमा आउनुको साथसाथै निजी संस्था र निजी पात्रहरूले पनि श्रमदानबाट काम गर्न सुरु गरे भन्ने। योभन्दा 10 वर्ष अगाडिको तपाईँ भिडियो खोज्न सक्नुहुन्छ मेरो फेसबुकमा। हामीले सडक बढार्दै गरेका र खोला नालाका चाहिँ नि फोहोर टिप्दै गरेका भिडियो धेरै पाउनुहुन्छ। त्यो बेला पनि श्रमदानै हो त्यो।
श्रमदानै गरे।
तर त्यसको के हो भने हामीले कसरी विज्ञापन गरेनौँ भन्दा फोटो हालेर विज्ञापन गऱ्यौँ, सक्यो।
सक्यो
अहिले त्योभन्दा फरक ढङ्गले पार्टीको तर्फबाट विज्ञापन भएको हो, चिज त एउटै हो नि त।
भएको। अब हर्क साम्पाङले यो भन्दै गर्दाखेरि नि हर्क साम्पाङले क्युआरबाट पैसा उठायो सार्वजनिक गरेन भनिराख्नु भएको अवस्था छ। यो हुँदै गर्दाखेरि अब सम्बन्धित ठाउँमा हामी सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूलाई हामी हिसाब किताब दिन्छौँ, पारदर्शी गर्छौँ भन्दै गर्नुभएको थियो हर्क साम्पाङले।
हजुर,
अब उहाँले दार्चुलामा पुल बनाउनु भयो, दार्चुलाका विषयमा लिएर पनि धेरै भयो, क्युआरबाट कति पैसा उठाइयो, त्यो गर्यो त्यो गर्यो भन्ने धेरै कुराहरू आए। तर त्यहाँ दार्चुलामा त्यहाँ शिलान्यास गरेरै शिलामै उहाँले चाहिँ यसले यति दिएको यसले यति दिएको भनेर सम्पूर्ण उल्लेखित गरिराख्नु भएको रहेछ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? अब धेरै विरोध गर्ने मान्छेलाई त अब त्यो विरोध गर्न त अब कसले अब बोल्नेको मुख थुन्न सकिँदैन भने जस्तै हुन्छ। यहाँले त पहिलादेखि हर्क साम्पाङलाई सपोर्ट गर्दै आउनुभएको हो, तर उहाँको बोली चाहिँ अलिकति यत्रो नबोल्दै हुन्थ्यो कि, यहाँको भनाइ पनि छ, सल्लाह सुझाव पनि छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
एकदमै। सुन्नु न, हर्क साम्पाङले क्युआरबाट पैसा उठाए भन्दै गर्दा, उठाएर चाहिँ दुरुपयोग गरे भनेर चाहिँ कसैले विरोध गर्दै गर्दा त्यो क्युआरमा उठेको पैसाको लेखाजोखा उहाँले विरोध गर्नेले कहिले खोज्नुभयो?
हजुर। अँ
हर्क साम्पाङले कहिले दिनु भएन?
अँ
विरोध गर्ने भने त प्रमाणित हुनु पर्यो नि।
पर्यो।
म विरोध यस कारणले गर्दिनँ, मेरो पनि क्युआर तपाईँ कहाँ पुगेको हुनसक्छ, मेरो निजी कारणले पुगेको हुनसक्छ, उनको सामाजिक अभियन्ताको कारणले पुगेको हुन्छ, सामाजिक कामको कारणले पुगेको हुनसक्छ।
अँ हो सक्छ। अँ
त्यसको हरिसाब र लेखाजोखा खोज्ने अधिकार सम्बन्धित संस्थासँग छ।
छ।
जस्तो हर्क साम्पाङ एउटा सांसद मात्रै नभएर पार्टीका अध्यक्ष भएर उनले पदीय दुरुपयोग गर्दै क्युआरबाट आएको पैसा दुरुपयोग गरेछन् अथवा त्यो रकम अवचलन गरेछन् भने अहिले कोही पात्रहरू अख्तियारको फन्दामा छैनन्, त्यसरी को जान्छ?
अँ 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 हो परिएन,
म त जान्न, तपाईँ त पर्नुहुन्न, तपाईँलाई सामाजिक सञ्जालमा लेखेको हेर्ने पात्र पनि पर्दैन।
पर्दैन,
पर्दा त को पर्छन् त? हर्क साम्पाङ पर्छन्।
पर्नुहुन्छ।
हामीलाई अन्याय कहाँनिर हुन्छ भने हर्क साम्पाङ पर्यो भने चाहिँ हामी नागरिकलाई अन्याय हुन्छ।
अँ
यस कारणले कि खबरदार गर्ने गतिलो पात्र त चाहियो नि त।
चाहियो चाहियो। अँ
त्यस कारणले पनि हर्क साम्पाङ पनि सचिनुपर्छ, गलत भए जोगिनु पनि पर्छ, गलत गर्न दिनु पनि भएन।
पर्यो पर्यो।
पारदर्शिताका कुरा र त्यसका शिलालेखका कुरा र सबै कुरालाई हेर्ने हो भने 62 साल 64 सालमा एउटा संस्था बनिएको छ। त्यो संस्थामा 50-52 जनाको लिस्ट छ।
अँ अँ
त्यसमा एक दुई ठाउँमा मेरो लिस्ट भेट्नु होला,
अँ
कुनै एउटा संस्थाको भन्दैछु म।
अँ कुनै एउटा संस्था। अँ
त्यसरी शिलालेखमा नाम राखेर एक रुपियाँ खर्च दुरुपयोग नगरिकन काम गर्ने पात्रभित्र म आफू एउटा यहीँ जीवित म छँदैछु।
अँ
र हाम्रा साथीहरू के भन्दै हुनुहुन्थ्यो भने एक रुपियाँ खर्च नगरिकन पनि त काम त बन्दो रहेछ नि त, हुँदो रहेछ नि त।
बन्द रहेछ नि त, हुँदो रहेछ।
हामीले खर्च दुरुपयोग पनि गरेनौँ, हाम्रो लगानीभन्दा पनि जनताको लगानी समेटेर बनाइदिएका सङ्घ संस्था त छन् नि त।
अँ छन्। अँ
श्रमदानबाट हुँदैन र गरिँदैन बन्दैन भन्ने कुरो होइन। हेर्नुहोस्, एउटा क्रियापुत्री भवन छ, अर्को क्रियापुत्री भवन छ, अर्को चाहिँ रेडक्रस भवन छ, अर्को एउटा चाहिँ नि टोल सुधार समितिको भवन छ। यी सबै कुरा चाहिँ नि चन्दाबाट र श्रमदानबाट बनेका, हामीले नि बनाएका हौँ।
भवन छ। हो
कतिवटामा मेरो पनि नाम छ, तर त्यसो भन्दै गर्दा त्यहाँ तैँले खाएर उसलाई जोगाएको हो कि क्या भनेर गाली आउला तपाईँकोबाट, त्यस्तो मान्नु पर्दैन।
छ।
अहिले पनि खोज्न सकिन्छ।
अँ
हामीलाई दुरुपयोग गरेको पनि छैन, दुरुपयोग गर्नु पनि छैन र त्यत्तिकै कामै नगर्नेले मात्रै गाली गर्ने हो।
छैन।
हामी जतिका काम गर्नेले हर्क साम्पाङलाई तैँले ल्याएर खाइस् होला, तैँले ल्याएर दुरुपयोग गरिस् होला भनेर गाली पनि गर्दैनौँ।
तर त्यहाँनिर भन्नुभएको छ, धेरैले भन्नुभएको छ, यहाँनिर धेरैको यहाँनिर चाहिँ शिलान्यासमा नामहरू आएको छ, त्यहाँ हेर्ने मान्छेले भन्नुभएको छ, मैले हेरेँ यहाँ सबैको धेरैको दिनेहरूको नाम छ, तर त्यो जति पनि विरोध गर्नुहुन्छ त्यहाँको त नाम त देखिनँ त के हो भनेर यताउता भनेर एउटा टिका टिप्पणी गरेर एउटा रमाइलो जस्तो तरिकाले भिडियो पनि बनाउनु भएको छ, त्यहाँ सामाजिक सञ्जाल हाल्नु पनि भएको छ।
हजुर,
यसो हेर्दा रमाइलो जस्तो पनि छ, तर यथार्थ पनि हो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अघि तपाईँले भनिहाल्नुभयो।
मैले भनेको सुन, अहिले मैले भनिसकेँ त यो विषय त, फेरि पनि म अझ प्रश्नाउँछु के भने हामीले 12,000 रुपियाँ पैसा भएको संस्थामा चन्दाबाट एउटा 2 कोठाको 3 कोठाको भवन बनाउने निर्णय गऱ्यौँ।
अँ अँ गरियो,
पैसा त एक रुपियाँ पनि छैन, 12,000 छ। 12,000ले के हुन्छ? जग खन्दाखेरि 19,000 खनाएको छ जग मात्रै।
खना छ अनि जग मात्रै
अब बाँकी बनाउने त संरचना खोइ भनिसकेपछि सबैसँग चन्दा मागेर 12-13 लाख 15 लाखको काम गऱ्यौँ हामीले।
कोही। अँ
त्यो काम गर्दाखेरि 15 लाख रुपियाँ खर्च बटुलेर काम गर्ने मान्छेले जति अब्जस खाए पनि त्यो भवन त बन्यो।
अँ बन्यो।
त्यसलाई पछि राज्यले पनि लगानी गरेर चाहिँ नि 1-1.5 करोड रुपियाँ थपिदिएर गतिलो ठुलो भवन बनेर बसेको छ।
अँ
त्यो भवन बनाउँदा धेरैले टिका टिप्पणी गरेर विरोध गरेका थिए।
गर्थे,
हामीले त्यो बेला के पाएका थियौँ भने तिमी विरोध गर्यौ तर एक रुपियाँ त हालेनौ भन्ने कुरो पाएका थियौँ।
हालेनौ। अँ
त्यही कुरो अहिले हर्क साम्पाङकोमा कार्यान्वयन भएको हुनसक्छ, लागू भएको हुनसक्छ।
अब हर्क साम्पाङले भन्नुहुन्छ, उहाँले विभिन्न ठाउँमा उहाँ साल्पा सिलिङसुङमा गएर यहीँ पशुपतिमै आएर पनि उहाँले भन्नुभएको छ, मैले एक रुपियाँ त धेरै हुन्छ, त्यसमा 100 पैसा हुन्छ, त्यो धेरै भयो, एक पैसा पनि मैले भ्रष्टाचार गरेँ भने त्यही गरेकै दिन म रहन नपाउँ भनेर चाहिँ उहाँले कसम खाएर हिँड्नुभएको अवस्था छ। हुन त यहाँ त अब भ्रष्टाचार गर्नु भनेको मेरो आमाको रगत पिउने भनेर भन्ने मान्छेहरू पनि धेरै नै छन् यहाँनिर। अब उहाँको भनाइलाई चाहिँ यहाँले कसरी त्यस्तो भन्ने मान्छेले के भ्रष्टाचार हिनामिना गर्नुहुन्छ होला त कि के लाग्छ? हुन त अब धेरै नै देखिन्छ यहाँनिर, केपीलाई भन्न सकिन्छ, धेरैलाई भन्न सकिन्छ, उसले भ्रष्टाचार नगरे पनि उसले आसेपासेलाई जोगाउँदाखेरि नै यहाँनिर मान्छे गइसक्यो, फँसिसक्यो भन्ने कुरोहरू गर्छन्। के लाग्छ?
एउटा यस्तो हो, आफैले भ्रष्टाचार गर्नु र मैले तपाईँसँग साथ गरे दिएकै कारणले तपाईँले या त मैले भ्रष्टाचार गर्नु फरक पाटो हो। हर्क साम्पाङले आफैले चाहिँ अहिले जुन बोलेको अभिव्यक्तिले उनले भ्रष्टाचार गर्छन् भन्ने आधार देखिँदैन।
देखिँदैन।
उनको रहन सहन, उठ बस र खानपिनले उनको बाँकी जीवन देखाउँछ र बाँकी व्यक्तित्व दर्शाउँछ। पक्कै पनि कोही मान्छे क्षुद्र बोल्यो भन्दैमा उसलाई गाली गर्नु अथवा कोही चाहिँ आक्रोशमा बोल्यो भन्दैमा उसँग रिसाउनु चाहिँ न्यायोचित होइन।
होइन।
पक्कै उनले यो पदमा रहेर, यो श्रम संस्कृति पार्टीकै अध्यक्ष भएर चाहिँ भ्रष्टाचार गरे भने उनको भविष्य पनि अन्त्य हुन्छ। त्यस कारणले गर्दैनन् पनि,
भनेपछि हर्क साम्पाङले भ्रष्टाचार गर्नुहुन्छ जस्तो लाग्छ।
गर्दैनन् भन्ने मलाई लाग्छ।
तर कतिपयले भन्नुहुन्छ अब आसेपासे यताउताबाट पनि जोगिनुपर्छ है, उ गर्नुपर्छ है, अब योभन्दा पहिला त धेरै नै श्रम संस्कृति पार्टीकोले व्यक्तिले चाहिँ क्युआर हाले, पैसा उठाए विभिन्न भन्ने पनि आइराखेको थियो, यस्ता विषयहरू पनि आइरहेको थियो।
हजुर,
यसरी चाहिँ कसरी हेर्नुहुन्छ? अहिले पछिल्लो समयमा त उहाँले उ गर्नुभएको छ, एउटा पार्टीगत रूपमा एउटा क्युआर मात्रै उहाँले युज गरिराख्नु भएको छ। हुन त अब राम्रो काम गर्ने मान्छेलाई धेरै कुरा अघि यहाँले भने जस्तै अब एउटाले भ्रष्टाचार गरेकोमा अर्कोलाई मुछ्न मिल्दैन भन्ने छ, तर एउटाले गर्दाखेरि एउटा संस्थामा त दाग त लाग्ला नि त।
त्यो चाहिँ यस्तो हो, जस्तो हर्क साम्पाङले आफैले बोल्नुभएको एउटा सुदन किराँतीको भिडियो अघि बिहानै एउटाले मलाई हालिदिएछ कि सुदन किराँती 3चोटि मन्त्री र सांसद भए, उनको गाउँमा विकास गरे, उनको पनि कुरा गर्ने, उनलाई ल्याएर मसँग जोड्ने भनेर गाली गरेका रहेछन्।
भए
अनि मलाई त्यो देखाउनलाई हालिदिएका कि, देखाउनलाई हालिदिएका कि।
सुदन किराँतीलाई
उनले भन्दा पहिला म सुदन किराँतीलाई नजिकबाट चिन्छु, त्यस कारणले पनि मलाई के लाग्दैन भने सुदन किराँतीलाई हर्क साम्पाङले विरोध गरे अथवा गाली गरे भन्ने भन्दा पनि जो हर्क साम्पाङलाई गाली गर्दै गरेका पात्रहरूलाई कम्तीमा हर्क साम्पाङ जतिको चाहिँ भनिदिनुहोस्, तपाईँहरू पनि
भनिदिनुहोस्।
त्यतिको चाहिँ भनिदिनुहोस्, राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् होइन कि हर्क साम्पाङले जस्तै गरी देश दौडामा काम गर्ने सचेतना चाहिँ फैलाउनुहोस्।
अर्को सामो जाति फैलाउनुहोस्।
उनले गाली गरे, उनी सुध्रिनुपर्छ, उनी छिटो बोल्छन्, क्षुद्र बोल्छन्, बोल्न बन्द गर्नुपर्छ। न्याय चिज सबैलाई समान सम्झिनुपर्छ, सबैलाई बराबर हैसियतमा राखेर बोल्नुपर्छ, कसैलाई नि गाली गर्नुहुन्न। तपाईँ म र ऊ होइन, सबैलाई काटे रगत रातो आउँछ, त्यस कारणले सबैलाई समान देख्नुपर्छ, फरक विभेद र विवादित तर्क पनि गर्नु हुँदैन।
पर्छ।
तर त्यति भए नि गर्न त गरे नि त,
गरे।
त्यति गर्दै पनि त गरे नि त, अरूले नि त्यो गर्नु पर्यो कि।
पर्यो।
अरूले विरोध गर्ने मात्रै गर्ने, बाँकी तपाईँले अघि भने जस्तो शिलालेखमा 1 रुपियाँ पनि रहन्छ, नामै रहन्छ, तर उनी विरोध गर्न त छोड्दा रहन्छन्।
छोड्दैन सर भन्ने आएको छ।
त्यो चाहिँ होइन कि त्यहाँ 1000 हाल, त्यस कारणले ए मैले 1000 हालेको छ हिसाब चाहियो भन,
चाहियो।
अरू परेन,
मैले जस्तो हजार हाल्ने यहाँनिर सयौँजना छन्।
डुबे होलान्, लाखौँ रुपियाँ डुबे होला भनेर भन्न पाइयो नि।
डुब्यो होला पाइयो।
त्यो पछि त आफू नहाल्ने, अर्काले हाले विषयमा नि हाल्यो कि हालेन कपोकल्पित कुरा गर्न पाइन्छ।
तर त्यत्रो गरेर पैसा उठाएर काम गर्दाखेरि पनि अब यहाँले पनि भन्नुभयो यस्तो बाधा अवरोध यस्तो विरोधहरू मैले पनि धेरै खेपेर भन्नुभयो। अब यस्तो गरेर यस्तो दुःख गरेर काम गर्दा 1 रुपियाँ 2 रुपियाँ मागेर आफ्नो लागि होइन जनताको लागि एउटा भिख मागेको जस्तो तरिकाले चाहिँ जनतालाई सेवा सुविधा दिउँ भन्दै गर्दाखेरि पनि यत्रो विरोध। अब गरेको काम पनि त्यहाँनिर गरेर हुन्छ, त्यस्तो ठाउँमा गरेर हुन्छ, त्यसलाई गरेको भन्ने भनेर आवाज उठिरहेको छ कि हजुर।
मैले तपाईँको सामाजिक सञ्जालबाट मैले गर्दै गरेको कामको एउटा कुनै संस्थालाई जोडेर कोडै गरेर बोलेँ है त, अहिले यो समाजसँग पुग्नु पनि पर्छ।
पर्छ।
नेपाल रेडक्रस सोसाइटीको एउटा शाखा उपशाखाको भवन बनाएको, ढलान गरेर सम्पूर्ण सकिएपछि म घर गएँ। म के हामी गयौँ नि त, त्यहाँ त टिम हुन्छ नि त, हामी घर गयौँ।
हजुर हजुर टिम हुन्छ।
राति कसले आएर त्यो बिम भत्काइदिएछ।
ए राति नै?
अब आजै हालेको पिलर ढलानको पिलर भत्काइदिएपछि के हुन्छ?
अँ
ढलान दबेन।
दबी गयो नि त्यो।
जग लिएर गएर दुईवटा गाडीका चाहिँ त्यो ठुलो बसको जग लिएर गएर जगले उठाएर चाहिँ उठायौँ, तैपनि यस्तो भइहालेछ पिलर।
अँ
अब न पुरै भत्काउनु पनि त मिल्दैन त्यो, त्यसलाई त अरू उपाय के छ, त्यो उठाउने र बाँकी सिमेन्ट दलेर चाहिँ पुर्ने मात्रै हो।
अँ मिलेन। अँ
त्यो पनि खेपेका छौँ हामीले। अर्को सार्वजनिक सम्पत्तिको भवन बनाउँदै गर्दा जसले पैसा हालेन, हामीले उधारो लिएर आएर सामान हालेर चाहिँ भवन बनायौँ, हामीले उनीहरूको पैसा त फिर्ता गर्नु छ, पैसा फिर्ता गर्न नसकेर हामी भागेर हिँड्यौँ, तर अपमान खान छोडेनौँ।
अँ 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 गर्नु छ, छोडेनौँ। अनि
अपमान खानु पर्यो के त्यसको कारणले।
पऱ्यो। अनि
समाजमा काम गरेर जसभन्दा अबजस बढी पाइन्छ, सामाजिक सचेतनाको कमी हो या त हाम्रो हिजोको दूरदर्शी दिमागहरू परिवर्तनशील समाजमा जोडिन नसकेको हो।
अँ अँ यस्तै नै भने हो, यस्तै नै हर्क साम्पाङलाई पनि तपाईँले भने जस्तै उहाँले चाहिँ रातारात बसेर चाहिँ त्यहाँ उहाँ मात्रै नभएर उहाँसँगका टिमहरू रातारात बसेर जङ्गलमा बसेर खाइ नखाइकन भिर पाखामा गर्दै पानी घाम पानी नभनिकन पानी ल्याउनु भयो, वर्ल्ड रेकर्डमा नाम पनि राख्नुभयो।
हजुर, काम गरौँ। हजुर हजुर,
अब फेरि त्यही पाइप काटिदिने, त्यही पाइप जलाइदिने होइन। यस्ता व्यक्ति अघि तपाईँले भन्नुभयो कस्ता मान्छेको चाहिँ यस्तो दिमागमा आउँछ कि हजुर, ताकि उसले सहयोग पनि गर्दैन, त्यहाँनिर एक दिन पसिना पनि बगाउँदैन, एक रुपियाँ पनि खर्च गर्दैन।
सुन्नु न,
अब अरूले गरेको दुःखमा त्यो पनि आफ्नो घरको लागि होइन, आफ्नो जनताको आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, सारा जनताको लागि यसरी काम गर्दै गर्दाखेरि यस्तो गर्ने मान्छेहरूको दिमाग चाहिँ कसरी आउँछ, कस्तो व्यक्तिले चाहिँ यस्तो गर्छन् जस्तो लाग्छ?
एउटा त्यो जन्मजातै अरूलाई दुःख दिने नियतले जन्मिएको पात्र भन्नुपर्छ त्यसलाई।
ए दुःख दिने नियतले, ए नियतै त्यस्तो।
त्यो जन्मिँदैखेरि के नत्र के थियो, एउटा सार्वजनिक सम्पत्ति, एउटा भोलि त्यो ठाउँमा तपाईँ सधैँ बस्नुहुन्न, म सधैँ बस्दिनँ, कोही पनि बस्दैन नि त्यहाँ।
अँ अँ होइन, जो कोहीलाई काम लाग्छ त्यहाँ त बस्दैन,
तपाईँले बनाएको संस्थामा तपाईँ हुनुहुन्न, मैले बनाएको संस्थामा म हुन्न, हामी कोही पनि त्यहाँ बनाएर अथवा त्यहाँ एक दुई चरण बसेपछि त हिँड्ने नै हो, छोड्ने नै हो नि।
हिँड्ने हो हो।
तर त्यो चिज भत्काउन जानु भनेको के हो त भन्दा उसँग चेतना कस्तो थियो भने अरूको राम्रो देख्न नसक्ने, अरूलाई कुभलो मात्रै सोच्ने चाहिँ स्वभाव थियो, चरित्र थियो र उसको संस्कार थियो कि, त्यसरी बुझ्छु म चाहिँ।
अँ अँ
अन्यथा हर्क साम्पाङले लिएर आएको पानी हर्क साम्पाङले कति गाग्री खायो होलान्, पानी त त्यो जनतालाई हो, त्यो पाइप काट्नेलाई नि त्यही पानी होला
त्यही त, जनतालाई हो खा त त्यही पानी खाएको होला सायद।
सायद, तर के गर्यो भने पाइप काटिदियो, त्यही पानीका भरा ऊ मजासँग आनन्द लियो, तर गएर पाइप जलाइदियो।
अँ काटिदियो, अँ जलाइदियो।
कसैले पढाएर पठाएको थियो, उसले प्रयोग गर्यो, पछि फर्केर आउँदाखेरि त धारा पानी नै छैन।
ए ए भनेपछि यस्ता व्यक्तिहरू सुचालित हुन्छन्, परिचालित, त्यो भन्न खोज्नुभएको।
त्यो त ढुक्क हुनुहोस्, सुन्नुहोस् तपाईँ, त्यो त ढुक्क हुनुहोस्, हामीसँग जोडिएर बसेका भाइहरू दिनभरि हामीसँग हुन्थे, अर्कासँग गएर कुरा गरेर आएपछि हामीसँगै विवाद गर्न आउँथे, उनीहरूलाई फेरि भोलि बिहान छ नि फुर्सदमा राम्रोसँग कन्भिन्स गरेपछि हिजो फलानाले भने भनिदिन्थे, भन्थे।
अँ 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 ए त्यही व्यक्तिहरू, ए त्यस्तो। अँ अँ
उसले भन्यो मैले त गरिदिएँ दाइ, मैले अलिकति खाएको थिएँ भन्थ्यो, अलिकति खाएको बेला उसले भ्याइसक्यो, भोलि बिहान होसमा आउँदा छैन, के गरोस्।
अँ छैन अनि अब के
यी विविध कुराहरू कति त बुझेर कति त नबुझेर यी परिचालित पात्रहरूबाट भएको। अहिलेको हिजोको अवस्था हाम्रो के छ भने नि आजसम्म हामी त्यसैमा रमाउनु परेको छ, यो बाध्यताकारी अवस्था पनि हो।
अँ अँ हो
कर्मचारी भर्ना गर्यो काङ्ग्रेस एमाले माओवादीले,
अँ
ठेकदार तयार गर्यो काङ्ग्रेस एमाले माओवादीले।
अँ
आज पनि 16, 18, 15 वर्षका चाहिँ ठेक्कापट्टाहरू त्यही कन्टिन्यू गरिरहने ठेकदारहरू कसले चलाएको छ भने काङ्ग्रेस एमाले माओवादीले चलाएको छ। उसले भनेदिन अहिलेको सरकारले चाहेर बाटो बन्छ,
भन्दैन त्यो त,
उसले सरकारले चाहेर उसले भनेदिन बाटो बनाइदिन्छ?
त्यो त असम्भव, सम्भवै छैन।
किनकि यो सरकारलाई असफल बनाउनको लागि को लाग्छ? त्यो हिजोको ठेकदार लाग्छ। यताबाट भए दाम खान पाइन्थ्यो, अब आउनेले दिन्छ कि दिँदैन, त्यहाँ भए सेटिङ छ, यहाँ मिल्छ कि मिल्दैन।
दिन्छ कि दिँदैन? अँ
आज बिहान एकजना मान्छेले एकदम दुःखसहित के भन्नुभयो भने एउटा योजना परेको रहेछ, त्यो लाने भए लैजानुहोस् है, त्यो यति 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 पर्सेन्ट छुट्याएर लैजानुहोस् भनेर भन्यो, त्यस कारणले गए साल मैले बजेट नलिएर आएको भन्नुभयो।
अँ
अहिले पनि भन्यो कि गए साल भने, अहिलेको त आएकै छैन, गए सालको नि भन्यो।
आएको गए सालको। अनि
अहिले काम हुँदै गरेका कुरा के भनेपछि कति अन्याय सहेर बसेका रहेछन्। अब मान्छेले एकपछि अर्को बोल्दै गए, खोल्दै गए।
बोल्दै बोल्दै गए।
अनि मैले भने तपाईँकै काङ्ग्रेसले गरे त होला नि भने, उहाँ त काङ्ग्रेसको मान्छे। अनि भने होइन, मलाई अलि सम्मान गर्नुहुन्छ, बुढा छोरा कहाँ हुन्थ्यो, खाने बेला त तिनैजना मिलिहाल्छन् नि, कहाँ तपाईँले काङ्ग्रेसलाई दोषी भन्नु, काङ्ग्रेसलाई बचाउनु भयो उहाँले।
बचाउनु भयो,
अनि तिनैजना भन्दा त उहाँ नि भागीदार त हो नि त, तपाईँ पनि झन्डा बोकिया भएर बचाएको होला बुढा भने मैले फेरि।
भागीदार त हो।
भनेपछि हामी हाँसी मजाक गर्दै भए पनि हिजोको भागभन्डाको अन्त्य अहिलेको सरकारले जरैदेखि उखेल्न बाँकी छ। त्यो उखेलियो भने साँच्चै नै हर्क साम्पाङ जस्ताले गर्न थालेको काम विधिको शासन कानुनी राजभित्र भोलिन्टियर गरे पनि, समाजसेवा गरे पनि, या त श्रमदान गरे पनि, या त चन्दै असुलेर काम गरे पनि साँच्चै पनि सही ठाउँमा लगानी गर्ने अवसर मिल्छ र वातावरण तयार हुन्छ जस्तो मलाई लाग्छ।
गरे पनि अवश्य हुन्छ उसो भए।
हजुर
अब अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै अब सरकारको 100 दिन अनि पनि पिरियड सार्वजनिक गरिसकेको पनि अवस्था छ।
हजुर हजुर
अब आउने काम कार्यहरूमा सरकारलाई र सम्पूर्ण जनताहरूलाई के भन्नुहुन्छ? र मैले फेरि अर्को छोडेँ, अन्तिम भन्दा भन्दै पनि एउटा छुटेछ।
हजुर
अब यो बुल्लु बसको कुरो आइराखेको छ।
हजुर हजुर
चितवनमा त रवि लामिछानेले उहाँले महिलाहरूको लागि बुल्लु बस चाहिँ सुचारू गरिसक्नु भएको छ, लगभग 3-4 वर्ष भइसकेको अवस्था छ।
हजुर
अब काठमाडौँमा पनि यी साझा बसहरूलाई चाहिँ कलर चेन्ज गरेर ब्लू बसमा ल्याउने भन्ने कुरो अवस्था छ। अब यसो कुरा गर्दाखेरि यसमा धेरै टिका टिप्पणी पनि आएको छ। कतिपयले त भनिराख्नु भएको छ अब यो ब्लू बस यो पेन्ट मात्रै कलर मात्रै चेन्ज गरेर एउटा पार्टीको कलर लगाइयो भनेदेखि तोडफोड गरेर हामी आगो लगाउँछौँ भन्ने पनि यहाँनिर मिडियामा सामाजिक सञ्जाल आइराखेको अवस्था छ। अब यसलाई यो साझा बस भनेको त एउटा सरकारी बस हो होइन, सरकारी लगानी गरेको, यसलाई अब एउटा पार्टी अब कलर जुनै लाउँदा पनि भयो, तर पार्टी भनिसकेपछि अब रासोपाको उहाँहरूको त साइन भनेको ब्लू कलर छ।
हजुर।
यसलाई चाहिँ के लाग्छ, यो चेन्ज नगरिकन त्यसैलाई निरन्तरता दिँदा चाहिँ के हुन्थ्यो होला? र यहाँको भनाइ चाहिँ सल्लाह सुझाव चाहिँ के छ?
सबैभन्दा पहिला त ब्लू बस र साझा बस फरक पाटो हो। ब्लू बस भनेको यो सरकार बालेन शाह नेतृत्वको टिम र रासपाले चलाउन लागेको। साझा बस भनेको नेपालको कानुनभित्र दायरामा रहेर देशैभरि साझा संस्था लिमिटेडले चलाइरहेको बस।
हो चलाएको।
त्यो संस्था र यो संस्था नै फरक। यदि निलो नै भएका कारणले बस जलाउने हो भने पहिला गएर त मयुरलाई जलाउनु पर्छ, मयुर त निलो छ। अनि त्यसपछि आकाशलाई जलाउनु पर्छ, आकाश त निलो छ।
मैले यहीँ जोडेँ फेरि,
अनि फेरि पानी पनि जलाइदिए हुन्छ, किन त्यहाँ पनि निलो छ।
मैले यहीँ जोडेँ फेरि।
हजुर
अब यो साझा बसकै कुरो गर्ने भनेदेखि योभन्दा पहिला सबैभन्दा पहिला साझा बस पनि निलो कलरमा रहेछ क्या, निलो कलरमा।
हजुर, निलै थियो, निलो छ।
अब त्यो निलो कलरमा त्यो साझा बस बिचमा एकचोटि बन्द भयो, अनि त्यस पछाडि फेरि सरकारले सुचारू गर्दै गर्दाखेरि फेरि अहिले यो हरियो कलरमा लिएर आयो।
हजुर हो। अब फेरि तपाईँले भन्दै गरेका कुरामा म त्यहाँसम्म पुग्छु। जतिखेर टलिबस आउनुभन्दा पनि पहिला साझा बस हरियो थियो, त्यसपछि साझा बस आयो, हरियोबाट निलो भएर आयो।
निलोमा आयो।
अनि टलिबस हरियो थोरै कस्तो खालको भने गाढा हरियो सेतोमा आयो।
हजुर, गाढा गाढा गाढो कलर
टलीको त पाटपुर्जै बेचेर खाइहाले, त्यहाँ तामै तामा हुन्थ्यो अरे, तामा बेचेर पनि खाइहाले बागबन्डामा।
खाइहाले।
अब त्यसपछि अहिले पनि थन्केर बसेका साझा बसहरू निलै छ।